सरकारले वैशाख 25 गतेपछि लकडाउन खुकुलो पार्ने तयारी गरिए पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अन्तर्राष्ट्रिय उडान र सीमानाका अझै 3.5 महिनासम्म बन्द राख्न सुझाव दिने तयारी गरेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गत 11 चैतदेखि देशभर जारी लकडाउन 3 पटक थपिसकिएको छ। लकडाउन 1.5 महिनातिर लम्किँदै गर्दा यसका प्रभावित विकल्पबारे छलफल सुरु भएको छ। सोही क्रममा मुख्य सचिव नेतृत्वको कोभिड-19 निर्देशक समितिले लकडाउनको मोडालिटीबारे खाका प्रस्तुत गर्न निर्देशन दिएपछि मन्त्रालयले विज्ञहरूसँग छलफल गरी यस्तो सुझाव तयार पारिएको छ। लकडाउन सम्बन्धी राष्ट्रिय रणनीतिलाई सूचित गर्न बनेको स्वास्थ्य क्षेत्रको स्थितिपत्र पहिलो मस्यौदामा अन्तर्राष्ट्रिय उडान र सीमानाका साउन मसान्तसम्म बन्द गर्नुपर्ने उल्लेख गरिएको छ। स्रोतका अनुसार वैशाख 17 गते तयार पारिएको सुझाव मस्यौदामा जिल्लाहरूलाई 4वटा समूहमा वर्गीकरण गरी लकडाउन खुकुलो बनाउने उल्लेख छ। पछिल्लो पटक थपिएको अवधि आगामी 25 वैशाखमा सकिँदैछ। त्यसपछि लकडाउन हट्छ वा जारी रहन्छ भन्ने अहिले नै अवस्था नरहेको विज्ञहरूले बताउँदै आएका छन्। सरकारी अधिकारीहरूले 25 वैशाखपछि लकडाउन खुकुलो बनाउने कुरा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले यसअघि नै भनिसकेका छन्। वैशाख 25 गतेपछि हुने लकडाउनको विधिबारेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञहरूसँग छलफल गरेको छ। कोरोना भाइरसको उपचारमा औषधि नै नबनेको अवस्थामा यसको जोखिम कम गर्न विश्वभर लकडाउन नै मुख्य उपाय रहेको विश्व स्वास्थ्य सङ्गठनले जनाइरहेको छ। तर लामो समय यस्तै लकडाउन रहिरहन पर्ने या नपर्ने बारे स्वास्थ्य मन्त्रालयले विज्ञहरूसँग छलफल अघि बढाएको हो। यसअघि मुख्य सचिव लोकदर्शन रेग्मी नेतृत्वको कोभिड-19 निर्देशक समितिले एक हप्तापछिको लकडाउनको मोडालिटी तयार गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको थियो। स्वास्थ्य क्षेत्रका विज्ञहरूले दिएको सुझावकै आधारमा सरकारले लकडाउनको निर्णय लिने गरेको छ। विज्ञहरूले दिएको सुझाव अनुसार कोभिड-19 नियन्त्रणका लागि उप प्रधानमन्त्रीको संयोजकत्वमा बनाइएको उच्च स्तरीय समितिले निर्देशक समितिले सरकारलाई सिफारिस गर्दै आएको छ। विज्ञहरूले पनि यस्तै स्वरूपको लकडाउनलाई निरन्तरता दिइरहँदा जनआक्रोश बढेर समस्या हुने भएकाले अहिलेको मोडललाई केही परिमार्जन गरी कतिपय स्थानमा खुकुलो बनाउने सल्लाह दिएका छन्। यता स्वास्थ्य मन्त्रालयले कोरोनाको अहिलेको अवस्था, जारी लकडाउनबाट देखिने प्रभाव र यसलाई कसरी हटाउने भन्ने बारेमा देशको स्वास्थ्य स्थिति समेटिएको राष्ट्रिय रणनीति बनाउन थालेको छ। विश्वव्यापी रूपमा बढ्दो क्रममा देखिएको कोरोना भाइरस संक्रमण नियन्त्रणमा आउने टुङ्गो छैन। यसले देशमा जारी लकडाउन, अन्तर्राष्ट्रिय सीमा नाका र अन्तर्राष्ट्रिय विमानस्थलमा बन्दको निरन्तरताबारे अनुमान गर्न गाह्रो परेको छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अन्यलाई चिर्न तथा स्वास्थ्यको स्थितिको आधारमा नयाँ रणनीति तयार पार्ने प्रयास गरेको छ। मन्त्रालयले तयार पारेको राष्ट्रिय रणनीतिको मस्यौदामा अन्तर्राष्ट्रिय विमानस्थल र सीमानाकालाई साउन मसान्तसम्म बन्द गर्नुपर्ने उल्लेख गरिएको छ। तर विदेशमा रहेका नेपाली नागरिकलाई ल्याउनु पर्ने अवस्था भएमा उक्त स्थानबाट डिपोर्ट गर्दा RDT-PCR परीक्षण गरेर नेगेटिभ भएमा मात्र ल्याउने नीति अघि सार्नुपर्ने बताइएको छ। मस्यौदामा अति उच्च र उच्च जोखिमलाई पूर्ण लकडाउन गर्ने र सामान्य जोखिमलाई आंशिक रूपमा बन्दाबन्दी गर्ने उल्लेख छ। यस्तै कोभिड-19 अवस्था रोकथामका लागि कर्फ्यू, पूर्ण लकडाउन र आंशिक लकडाउन लागू गर्न सकिने भनिएको छ। कर्फ्यूमा के गर्ने, पूर्ण लकडाउनमा के गर्ने, आंशिक लकडाउनमा के के सेवा सञ्चालन गर्न दिने भन्ने समेत मस्यौदामा उल्लेख गरिएको छ। त्यस्तै गरी स्वास्थ्य मन्त्रालयले तयार पारेको लकडाउन सम्बन्धी राष्ट्रिय रणनीतिको मस्यौदामा अन्तर्राष्ट्रिय विमानस्थल र सीमानाकालाई साउन मसान्तसम्म बन्द गर्नुपर्ने उल्लेख गरिएको छ। तर विदेशमा रहेका नेपाली नागरिकलाई ल्याउनु पर्ने अवस्था भएमा उक्त स्थानबाट रिपोर्ट गर्दा RTT र PCR परीक्षण गर्दा नेगेटिभ भएमा मात्र ल्याउनु पर्ने रणनीति तयार पारेको छ। उक्त रणनीतिको मस्यौदामा लकडाउन कसरी खुकुलो पार्ने र खुकुलो पारिसकेपछि के के कुरा अनिवार्य गर्ने भन्ने विषयको मापदण्ड समेत अघि सारिएको छ। तर यो रणनीति स्वीकृत भने भइसकेको छैन।
मन्त्रालयले तयार पारेको मापदण्डमा गाढा रातो, रातो, पहेँलो र हरियो सहित 4 जोन रहने गरेको छ। लकडाउन खोल्दा जिल्लाहरूमा देखिएको जोखिमको आधारमा गाढा रातो, रातो, पहेँलो र हरियो गरी 4वटा सूचकमा बाँड्ने र त्यसैको आधारमा क्रमशः अति उच्च जोखिम, उच्च जोखिम, सामान्य र न्यून जोखिमयुक्त जिल्ला छुट्याउन पर्ने उल्लेख छ। मस्यौदामा अति उच्च र उच्च जोखिमलाई पूर्ण लकडाउन गर्ने र सामान्य जोखिमलाई आंशिक रूपमा बन्दाबन्दी गर्ने उल्लेख गरिएको छ। त्यस्तै कोभिड-19 रोकथामका लागि कर्फ्यू, पूर्ण लकडाउन र आंशिक लकडाउन गर्नु सकिने भनिएको छ। कर्फ्यूमा के गर्ने, पूर्ण लकडाउनमा के गर्ने, आंशिक लकडाउनमा के के सेवा सञ्चालन गर्न दिने भन्ने समेत मस्यौदामा उल्लेख गरिएको छ। सामान्य जोखिमलाई पहेँलो, उच्च जोखिमलाई रातो र अति उच्च जोखिमलाई गाढा रातो सूचकमा राखेर लकडाउनको मोडालिटी तयार पारिएको छ। कोरोना संक्रमणको एउटा पनि केस नदेखिएको जिल्लालाई न्यून जोखिमयुक्त र एउटा मात्रै केस पोजिटिभ देखिएको जिल्लालाई उच्च जोखिममा गणना गरिने मस्यौदामा उल्लेख गरिएको छ। लकडाउन खुकुलो पारिए पनि अर्को सूचना नभएसम्म भिडभाड हुने, सामूहिक भेला, बैठक, मनोरञ्जनात्मक, धार्मिक तथा सामाजिक स्थलहरू, शैक्षिक संस्था, सिनेमा हल लगायतका क्षेत्र अर्को सूचना नभएसम्म बन्द गर्नुपर्ने सुझाव तयार पारिएको छ। धार्मिक र रीतिरिवाज सम्बन्धी कार्यहरू सकभर नगर्ने वा केही समयलाई पर सार्ने, गर्नै पर्ने अवस्थामा भिडभाड नहुने गरी गर्ने तथा निश्चित मापदण्ड पालना गर्ने व्यवस्था मिलाउनु पर्ने भनिएको छ। मस्यौदामा भनिएको छ, स्थानीय तह र प्रदेश सरकारले जोखिमयुक्त क्षेत्रको पहिचान गरी कार्यविधिलाई पूर्ण रूपमा कार्यान्वयन र अनुगमन गरिनेछ। मन्त्रालयको सुझाव कोभिड-19 निर्देशक समिति हुँदै उपप्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको उच्च स्तरीय समन्वय समितिको बैठकमा पुगेपछि अन्तिम निर्णय हुनेछ।